मिलन दाई, किम्बु कस्तो छ?
ए भाइ, एकदम गुड, दामी।
दामी छ नि आन्टी?
राम्रो छ कान्छा।
तर म चाहिँ किम्बु किम्बु
हामी चाहिँ गाइज घुम्नु आएको चोभारतिर। किम्बु गाउँघरको जस्तो किम्बु पो रहेछ हौ यहाँ त, तर पाकेको छैन रहेछ है, हल्का काँचो काँचो रहेछ।
पाकेको देखाइदिनु नि।
हजुर, ऊ माथि पाकेको रहेछ है।
ए पाकेको
दाजुले देखाउनु मात्रै भयो, मलाई दिनै भएन। यस्तो यस्तो मात्रै भएको छ है यो चाहिँ किम्बु।
म चाहिँ खतरा पाएको।
हजुर माथि कि पस्दिउँ दाइ?
हो।
नपस्दिउँ? हामी चाहिँ आज नयाँ वर्षमा घुम्नु आएको, तर यहाँनिर हाम्रो ग्रुपको मान्छेहरू चाहिँ नभेटेको हुनाले यहाँ पर्खेर बसिरहेको छौँ। हाम्रो टोलीहरू यता हुनुहुन्छ। आया आया, यो फुल कस्तो दामी देखिरहेछ। यो चाहिँ गाउँघरमा खोइ के जाति फुल पो भन्थ्यो, यसको नामै थाहा भएन। यस्तो छ क्या, दामी दामी। आमामामा हो। हामी चाहिँ खास आज घुम्नु आएको मान्छे यहाँ, तर घुम्ने ठाउँ चाहिँ कहाँनिर हो भनेर थाहा नभएको हुनाले हाम्रो फुपूले चाहिँ एकजना दाइलाई सोधिरहनु भएको छ। यतातिर पनि घुम्ने ठाउँ त रहेछ, तर खासै राम्रो ठाउँ चाहिँ छैन रहेछ होइन। घोडा चढ्ने मान्छेहरू मात्रै आउँदो रहेछ यता चाहिँ।
यो त त्यो नानाले यस्तो भएको नि हामीलाई यस्तो बजारमा ल्यायो हिँड्मा ह्यान ह्यान बजारमा लाग्छ अरे भन्छ भनेर
माथि डाँडातिर हो कि के हो घुम्ने ठाउँ त। मान्छे आइपुगेन है हाम्रो ग्रुपको।
हो कि होइन?
माथि डाँडातिर जानुपर्ने हो कि घुम्न चाहिँ है।
बाटो यता ल्यायो अन्त कता हो?
यता यो डाँडातिर
त्यो त माछा बजारमा ल्याएर छोडिदियो होइन।
फुल चाहिँ एकदम बवाल रहेछ है यो चाहिँ। आमामामामा, यो हो नि त फुल त, कस्तो मजाले फुलेको झुप्पा झुप्पा। दाजु, कि तपाईँको बिहेको लागि मालाको लागि यो लगिराखौँ त?
यो त मेरो बिहेकै लागि हो नि, त्यसैको लागि बनेको हो यो।
हो त ल, एक एकवटा चुडौँ है त। फुपै, छोराको बिहेको लागि यो फुल लाँदा कस्तो होला?
राम्रो हुन्छ भन्नु न। लु बोकिराख तिमीहरूले।
यसपालि अनि दाजुको बिहे खानुपर्ने रे नि त।
बा भाइको बा गाडी हुने हो।
मेरो त हुँदैन आन्टी, कसैले टेर्दैन त मलाई।
भाइ पछि
भयो हजुर, हामीले घरैदेखि बोकेर लिएको छौँ। स्विमिङ कस्टुरे, स्विमिङ खेल्ने भए आउनु होला है साथीहरू, यता भाडामा पनि दिन्छ है।
भाडामा पनि पाउँछ, भाडामा पनि पाउँछ।
कि ट्युब चाहियो अरे कि?
हामी खास घुम्नु आएको मान्छे, लास्टमा हामीले घुम्ने ठाउँै थाहा नभएर यहाँ बिजोग भएर बजारतिर डुली हिँडिँदैछ, डुकुलान्ठ्याङ भएर। छैन जो जिन्दगानीमा। अगाडि अगाडि चाहिँ हाम्रो वरिष्ठ दाजु दादा हुनुहुन्छ।
दादा दादाले यता हेर्दैछ राम्रो।
दादाले त दादा रे दादा, ए बिस्तारै है दाजु, लडिन्छ है, आस्ते आस्ते। हजुर फुपै भन्नुहोस्।
यो लास्टमा 37 भएको नम्बर छ, म आँखा देखिनँ थिएँ।
ए हुन्छ। ल यो चाहिँ ठ्याक्कै टेम्के डाँडा जस्तै ठाउँहरू रहेछ। टेम्के डाँडा त नभनौँ, यति। यतापट्टि चाहिँ पुरै पिकनिक गरिरहेछ मान्छेहरूले। दाजु जाउँ होला, यहाँ पारिपट्टि जाने बाटै थाहा नभएर बिजोग भयो बिजोग। ए टिकट नि काट्नुपर्ने रहेछ बाजु। एहे
टिकट काट्ने ठाउँ चाहिँ कता रहेछ?
ए फुपै, फुपै त फेरि अगाडि अगाडि कहाँ पल्लो छेउ पुगिसक्नुभयो।
त्यतै हो बाबु।
यो पारी मन्दिर कि के हो ठाउँ, त्यहाँ जाने भनेको।
यतै बाटो जाने हो दाइ?
यतै बाटो अरे।
टिकट काटेर जानुपर्ने अरे है साथीहरू। यहाँ पारी चाहिँ
साथीहरू गाइडहरू हो, गाइडहरू।
गाइजहरू दाजुले गाइजहरू दिनुहुँदैछ यहाँ।
अटो नम्बर छोडिदियो।
ठ्याक्कै टेम्के डाँडा जस्तै के यतातिर यो डाँडाहरू चाहिँ माथिबाट लडी झऱ्यो भनेदेखि हड्डी पनि भेटिन्छ, भेटिँदैन तल बिरालो।
यहाँदेखि जाने छ अरे घुमेर।
माथिदेखि रहेछ जाने ठाउँ।
टिकट नकाटी त फेरि भरे खेद्छ होला नि।
यहाँ भाइले भन्यो यहाँ तलबाट छ अरे
यतादेखि नझरौँ, लडी मरिन्छ मात्र।
बाटो चाहिँ यो मपारुङ भिरको भन्दा कमको छैन है। है मिलन दाइ?
डम्बरे डाँडा चढ्ने त योभन्दा राम्रो पो छ है।
यता
फोटो त खिच्नु पर्ने थियो।
होइन आन्टी उडेर झर्नुहोस्, म भिडियो गर्दैछु यहाँ।
कस्तो भिड रहेछ।
आन्टी उडेर झर्नुहोस् न, म भिडियो गर्दैछु यहाँबाट।
बरु म पारुङ जाने त बरु सजिलो भएको छ।
हाम्रो
बाघ पक्रिनेहरू हामी फुत्तै फुर्यौँ भने तल ट्याप्पै
हामी पक्रिन्छ त बिस्तारै है।
सोझो बाटो खेको त त्यो एकजना भाइले भने सोझो बाटो यहाँबाट चाहिँ शान्ति भनेर भने यत्रो किन पारी रोड घुम्नुहुन्छ, यताबाट सोझो छ मान्छे जाँदैछ त भनेर हो।
आमामा तेल हालेर आएको कपालमा है। आमामा सबै अनुहारमा पो झर्दो रहेछ कपालको के तेल त। कपाल चाहिँ होइन, अनुहार चाहिँ पुरै चिसो हुँदो रहेछ। ए चिसो रे चिप्लो।
अब तल रोडै
आज हाम्रो ग्रुप एक ग्रुप छुटेको छुटेको छुटेकै भइगयो।
खोज्दै नै
पहाड पनि महापहाड रहेछ नि त्यो ढुङ्गा खाने।
माथि डाँडा निस्किँदै होइन डाँडा
यहाँ तल बाटो छ अरे के फुपै बाटो?
ए उहाँबाट
अँ तल बाटो।
उतादेखि 12 बजी
जङ्गल घुम्नलाई नि 50 रुपियाँ टिकट रेका थिए, अनि मारेन त। तर जङ्गल चाहिँ यो डम्बरे डाँडातिरको जङ्गल जस्तै छ है।
शीतल रहेछ त्यो होस्।
हजुर अघि यता आउनु पर्थ्यो रहेछ, बेकारमा 700 रुपियाँको टिकटहरू पो हेरी हिँड्यो।
ऊहरू कता गयो कता गयो न कोही चिन्ने न कोही चिन्ने, कता जाने हो कता।
यहाँ उतिस अनि सल्लाहघारी यस्तोहरू मात्रै रहेछ यहाँ। रुखहरूलाई नि कलर गरेर गएको थिएँ।
Thank you. अनि अहिले निस्किनु ऊ भइ आउनु कि तलतिरै
हजुर कफी?
कफी रहेछ 2500 झ्याङ लगाइसकेको छ।
ए
सिस्नु पनि पाउँदो रहेछ, कफी सिस्नु सबै पाउँदो रहेछ।
कफी बोट
कफी लगाउँदो रहेछ।
सिस्नो टिप्नु चाहिँ यता आउनु पर्छ जस्तो छ है। ल
यी यिनीहरू यो कस्तो कफीको बिरुवा
पसेर हेरौँ न।
ए
चाहिँ कफी
यो कमाइ पनि लाउँछ कि क्या मल को
होइन, यो कफीको लागि
कफी रोपेको रहेछ कुशल।
त्यो पनि त्यस्तै हो त।
डाँफे नि हो। म त चरा जस्तो देखिरहेको छु।
डाँफे पो रहेछ यो त। अहिलेसम्म भिडियो गरियो, अहिलेसम्म थाहा थिएन है डाँफे भनेर चाहिँ। डाँफे चरा रे यो, डाँफे चरा। डाँफे
ए
डाँफेको त यस्तो शिरमा नि उनी हुन्छ होइन र?
अँ, न त्यो हरेक थरी थरीको हुन्छ नि।
ए त्यही त, त्यसको त घाउ आएछ जस्तो भएछ।
घाउ भएको छ त।
धेरै नजिक भएछ।
माथि पनि छ लाइभ म्युजिक छ, फुड स्टल छ, जानुहोस् न।
हजुर ए होइन, गएर आएको अहिले भर्खरै। हजुर त्यहीँनिर बस्दा बस्दा खाँदा खाँदा गरेर झऱ्यौँ क्या।
हर्स राइडिङ गर्नु भएन?
होइन नगरौँ है। अहो यो त कति राम्रो हो।
कति राम्रो हो। ए
त्यस्तो डराउने मान्छेले के छुन्छु भने त नि।
पक्रिनु पनि मान्छ अब। ल हेलो, साह्रो क्युट पो रहेछ त। यता हेर, यता हेर, यता यता हेर, यता हेर।
ल टच गर, टच गर, ल टच गरे, टच गरे, ल
ल ल।
यो चाहिँ पक्रिनु मान्ने रहेछ,
ल टच गर ल।
तर साह्रो सुबानीहरू हुँदो रहेछ घोडा।
त्यहाँभित्र जाऊ, यसलाई यहाँ यसलाई चढाउ त, टिकट ल्याउँदैछ, टिकट ल्याउँदैछ। ल ल जाऊ, ल ल ल ल जाऊ न जाऊ।
छुनु पनि पो दिँदो रहेछ सोल्टीले त। ओ सोल्टी, लो जाऊ है सर रेलैमा।
टिकट ल्याउनु नपर्ने भएपछि त म
कस्तो हान्छ जस्तो देखिन्छ तर हान्दैन रहेछ।
होइन
कति ज्ञानी के।
होइन, मलाई थाहा छैन, म हाम्रो।